खजुरा गाउँपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष मानविर क्षेत्री। साथै जसो अहिले राधापुरभित्र भएको गतिविधिको विषयमा यसमा म आइसकेपछि अब तपाईँको जो छ न्याउले डाँडादेखि बेलडाँडासम्मको कालोपत्रे भएको छ र नयाँ बाटाहरू जो छ तपाईँको खोल्ने कामहरू भएको छ। अब र कृषिमा पनि तपाईँको ठाउँ ठाउँमा जो छ तपाईँको सबमर्सिबल र सिँचाइको लागि बोरिङहरू बोर भएको छ। र अहिले मैले जो छ तपाईँको सङ्घीयबाट 80 लाख बराबरको जो छ तपाईँको एउटा जो छ डी बोरिङ तपाईँको वीरपुर राधापुरको वीरपुरमा जो छ अब त्यो बोरको तयारीमा छ, त्यसको सबै डकुमेन्ट गइसक्यो। र अब उसको बादमा म आइसकेपछि तपाईँको एउटा झोलुङ्गे पुल 1 करोड 5 लाखको हो, त्यसमा अहिले बजेट फेरि थप भएर अहिले झोलुङ्गे पुल तयार हुँदैछ। लमसम 1-2 महिनाभित्रमा त्यो राधापुरको न्याउले डाँडादेखि बर्दियाको तपाईँको यो शान्तिपुर बढियाताल गाउँपालिकाको वडा नम्बर 1 मा जोइन गर्नको लागि त्यो पुल पनि तयार हुँदैछ। लमसम 2 महिनाभित्रमा त्यो क्लियर होला। र अर्को एउटा पुल जो छ तपाईँको यहाँनिर 4 करोड 60 लाखको पुल खजुरा गाउँपालिका वार्ड नम्बरदेखि जानकी गाउँपालिकाको वार्ड नम्बर 1 साई गाउँमा जो छ साई गाउँ सिपुरा निक्लिनेमा पनि त्यो तयार हुँदैछ। अलिकति ठेकेदारको कारणले गर्दाखेरि त्यो अहिले 2 वर्ष भइसक्यो, अब तेस्रो वर्षमा हो। अहिले त्यसलाई म्याद थपेर त्यसले अब काम गर्छु भनेर प्रतिबद्धता जाहेर गर्दा पनि ऊ जो छ तपाईँको बारम्बार हामीले कन्ट्याक्ट गर्दाखेरि आउँछु आउँछु भनेर मेसिन ल्याएको छ, मेसिन ल्याएर राखेको छ, अझै मान्छे ल्याइपुगेको छैन। उसले म अब 2-3 महिनाभित्रमा म काम सघाउँछु भन्ने उसले हामीलाई एउटा आश्वासन मात्रै दिएको छ। र अहिले यहाँनिर जो छ तपाईँको म आइसकेपछि यो हाम्रो यो राधापुर सैनिक बसोबासमा पारी तपाईँको निवाजी गाउँदेखि यहाँनिर आवत जावतलाई हामीलाई समस्या थियो। म आइसकेपछि सङ्घीय सांसद किशोर राठौर र बादशाह कुर्मी यो प्रदेशको लाई उहाँहरूलाई जो छ पहल गरेर प्रदेशको बजेटबाट तपाईँको जो छ अहिले हामी यहाँ राधापुरसम्मको यो पिच रोड पनि तयार गरेका छौँ। र म आइसकेपछि यहाँनिर जो छ एउटा हाम्रो इतिहास देशको प्रथम शहीद लखन थापा चोक पनि मैले यहाँनिर बहादुरपुरको चोकमा बनाएँ। र त्यस्तै खानेपानीको लाइनहरू पनि हाम्रो अब विस्तार हुँदैछ। सिँचाइहरूलाई पनि हामीले जो छ तपाईँको सिँचाइ यहाँनिर किरण नाला लिफ्ट सिँचाइ योजना छ, त्यसलाई पनि बजेटहरू गरिरहेका छौँ र त्यसको पनि कामहरू तीव्र गतिमा भइरहेछ। प्रदेशबाट अघिल्लो वर्ष 10 लाख परेको थियो, अहिले 20 लाख पारेको छु। र अब यो वर्षको पर्ने उसमा तपाईँको मैटुवा स्कुलमा 2 कोठेको भवन जो छ तपाईँको पारेको छु। विगतमा जो छ तपाईँको विगतको वर्षमा गत वर्षमा जो छ तपाईँको स्वास्थ्यमा समस्या थियो, स्वास्थ्य चौकी अलिकति कर्मचारी बढी भएको, कोठाहरू कम भएको कारणले गर्दाखेरि मैले सङ्घमा गएर प्रदेशबाट बजेट फेरि विनियोजन गराएर 4 कोठे भवन पनि त्यहाँ निर्माण गराएको छु। र त्यतिखेर खुल्ला प्याराफिट पनि प्रदेशबाटै मैटुवा स्कुलभित्र खुल्ला प्याराफिट पनि गराएको छु। र अहिले तपाईँको बेलडाँडादेखि वीरपुर जोड्नेमा 50 लाखको बजेट कालोपत्री परेको छ, त्यो सुरुवात हुँदैछ। र चन्द्रनगरदेखि बागेश्वरी मन्दिर जानेमा 75 लाखको बजेट परेर त्यो पनि कालोपत्र तयारीमा छ। र एउटा पानी ट्याङ्कीदेखि दक्षिण भारत सिमानासम्म बहादुरपुरकोमा 40 लाखको नाला निर्माण भइसक्यो। र हाम्रो हेपो लाइनमा 30 लाखको बजेट परेर ठेक्का भइसक्यो, अब त्यो कामको तयारीमा छ। अर्को एनसिएल टावरदेखि दक्षिण वीरपुर जानेमा 50 लाखको अलिकति पिच र अलिकति जो छ तपाईँको पक्की नाला छ, त्यो पनि टेन्डर प्रक्रिया भएर ठेक्का भइसक्यो। अर्को 1 करोड 25 लाखको योजना जानकीदेखि राधापुरको रामपुरी डाँडालाई 1 करोड 25 लाखको कालोपत्रे त्यो पनि टेन्डर भइसक्यो, त्यो पनि उसमा छ। र एउटा हाम्रो राधापुरको पिसिओ चोकदेखि सीतापुरको वडा नम्बर 2 को पुल चोकसम्मको 1.5 करोड रुपियाँ यो बाटो मर्मत परेछ, यो पनि अब तपाईँको जो छ चालु भइरहेको छ। र हाम्रो सङ्घीय सांसद किशोर सिंह राठौरको मार्फत तपाईँको यो हाम्रो बी गाउँदेखि राधापुरको मैटुवा मन्दिरसम्मको च्यामे रोडको लागि 1 करोड मर्मत परेको छ, त्यो पनि अब छिटै नै चालु होला। र एउटा जो छ तपाईँको जेसपुरदेखि राधापुरको बेलडाँडासम्मको लागि 1 करोड विनियोजन भएको छ, त्यो ग्राभल र नयाँ बाटो खोल्नको लागि। र यस्तै वडाभित्रका पनि कामहरू सबै अब ग्राभलहरू हुँदैछ अहिले।
र अरू पनि जस्तो कि वडा कार्यालय मैले म आइसकेपछि एउटा वडा कार्यालय लिएर आएँ। वडा कार्यालय बन्दैछ पानी ट्याङ्कीनिर, तपाईँको 2.5 तलेको एस्टिमेट हो। र अब लमसम तपाईँको त्यो लास्ट फिनिसिङको तयारीमा छ। त्यसको वाल बाउन्ड्रीको लागि अब प्रदेशसित पहल भइरहेको छ, अब त्यो प्रयास जारी नै छ। र अरू बजेटहरू त अब आएपछि फेरि नै अर्को वर्षको उसमा गर्ने हो। र यहाँभित्र भएका बजेटहरू त हामीले बाँडफाँड गरेर सबै जो छ विनियोजन गरिसकेका छौँ।
अब आउने अब लगभग लमसम 2 वर्ष थोरै बाँकी नै छ अझै हैन।
हजुर
यो 2 वर्षको पिरियडमा चाहिँ वडा नम्बर 1 लाई चाहिँ तपाईँले कस्तो बनाउने एउटा योजना छ?
नै अब यसलाई त जस्तो कि हाम्रो एउटा यो सैनिक पहिलेदेखिको यो राजा महेन्द्रले बसोबास बसालेको बस्ती हो। यो बस्तीमा सबै एक्समेन बस्ती हो। त्यसले गर्दाखेरि यहाँ जो छ तपाईँको अब विकासको धारमा बजेट सबभन्दा ठुलो समस्या बजेट हो। बजेट राम्रोसँग आएपछि त हामीले यसलाई नगरको रूपमा हामी बनाउने हाम्रो इच्छा हो, तर इच्छा भएर मात्रै भएन, बजेटै हुँदैन। अब जब एउटा वडामा जो छ तपाईँको के छ भने 51 लाख आउँछ वर्षको, 51 लाख टालाटुली हाल्नमै ठिक्कै भइहाल्छ हैन। समस्या त्यो बजेटले गर्दाखेरि मात्रै हामीलाई अप्ठ्यारो परे हो, नत्र त राधापुरलाई जो छ हामीले एकदम नगरको स्वरूपमा हामीले बनाउँथ्यौँ, तर सबभन्दा ठुलो समस्या नै बजेटको कारण हो। अब हाम्रो प्रदेशबाट अब बजेट आउने या सङ्घबाट बजेट आइदिएपछि हामीहरूको जसो भनौँ न दूरी तपाईँको पारिपट्टि यहाँनिर जसो जानकी गाउँपालिका पर्यो, यसैको पारी बर्दियाको जसो तपाईँको बढैयाताल गाउँपालिका पर्छ। यो भित्रको यो सैनिक कलोनी भनेको एउटा खजुरा गाउँपालिकाभित्रको टप बस्ती हो। तर यो टप बस्ती बनाउनको लागि त बजेटको व्यवस्था हुनु पर्यो। बजेट हामीसित त्यो खालको हुँदैन हैन। त्यो बजेट नभएको कारणले गर्दाखेरि हामी अलिकति यस्तो विकासहरू गर्नमा अलिकति जो छ तपाईँको ढिलाइ भएको अवस्था हो। अब बजेट भएको अवस्थामा त हामी जो छ तपाईँको विकास गर्नलाई त कुनै किसिमको छैन। अहिले हाम्रो यहाँनिर हामीले प्रदेश पनि पठायौँ, सङ्घ पनि पठायौँ। यो राधापुरको र सीतापुरको पानी आएर राधापुरको बस्ती डुबान हुन्छ यहाँनिर। यसको निकासा गर्नको लागि हामीले 2-3 करोडको व्यवस्था गऱ्यो भनेपछि हामीले यो पानी निकास हुन्छ। हामीले बर्खा असाढमा रोपेको धान तपाईँको भदौमा पाक्छ, हामीले काट्नुपर्छ माघको महिनामा, त्यस्तो खालको ऊ छ। तर अब त्यो बजेटै पर्दैन। हेर्नुहोस्, यहाँबाट त्यत्रो पहल गरेर दुनियाँ गरेर पठाउँछौँ, त्यो बजेट पर्दैन। अब नाला ढल निकासहरू हुने हो भने त तपाईँको सबै सुविधाहरू हुने हो। यहीँ राधापुरभित्रै प्रहरी चौकी छ, प्रहरी चौकीको पर्खाल निर्माण गर्न सकेका छैनौँ बजेटकै अभावले गर्दा। समस्याहरू धेरै छन्, तर बजेट भएको खण्डमा जो छ हामी विकास गर्नलाई त कुनै किसिमको कमी कमजोरी हुँदैन।
छोटकरीमा चाहिँ समग्रमा चाहिँ तपाईँको लगभग पूर्वाधारका कुराहरू चाहिँ लगभग आइसके नै हैन। कृषि र स्वास्थ्यमा चाहिँ वडा नम्बर 1 ले गरेका प्रमुख सम्झन लायकै कामहरू चाहिँ के होलान्?
अब स्वास्थ्यमा भन्नाले अब स्वास्थ्यमा हाम्रो अहिले राधापुरभित्र तपाईँको स्वास्थ्यको अब राम्रो नै छ, किनभनेपछि बर्थिङ सेन्टरको लागि पनि बर्थिङ सेन्टर पनि छ र अहिले हामीले त्यो चार कोठे भवन पनि ल्यायौँ र जनताले जो छ प्रत्यक्ष सेवा लिइराख्नु भएको छ।
कृषि र
त्यसले गर्दाखेरि अब स्वास्थ्यमा हाम्रो कर्मचारी पनि अब भनौँ न पालिकाबाट जो छ 10 जना कर्मचारी फिलफुल छ, राम्रै सेवा लिइराख्नु भएको छ। र अन्य दातृ संस्थाहरूसित पनि तपाईँको समन्वय गरेर तपाईँको 2-2 महिनामा 3-3 महिनामा जो छ शिविरहरू पनि बसिरहेको छ। र अब अहिले भर्खरै आँखाको शिविर थियो, योभन्दा अगाडि जो छ ज्येष्ठ नागरिकहरूलाई जो छ नागरिक आरोग्यले जो छ ऊ थियो चेकिङ थियो 60 वर्षदेखि माथिको, त्योभन्दा तलकोलाई पनि चेकिङ थियो। त्यसले गर्दाखेरि अब त्यो स्वास्थ्यको विषयमा पनि राम्रै छ। र अब कृषिको विषयमा अलिकति के भनेपछि तपाईँको किरण नाला लिफ्ट सिँचाइ योजना त छ, तर लिफ्ट सिँचाइ योजनामा अहिले तपाईँको अब 55 सालदेखि बनेको योजना हो, तर अब त्यसलाई के छ भनेपछि 55 सालदेखि अहिले 2081सम्ममा यत्रो लामो डिस्टेन्समा त्यो त्यहाँभित्र भएका मोटर, त्यहाँभित्रका त्यो पाइपलाइनहरू सब नष्ट भइसक्यो, एकदम पुरानो खिया लाएर सब भयो। अब हामीले हाम्रो माग हो कि त्यसमा जो छ अहिले अब तत्काल हामीलाई 3-4 करोड रुपियाँको व्यवस्था भयो भने यो राधापुरभित्र पानीको व्यवस्था भयो भनेपछि कृषिलाई उपज बढाउन सकिन्छ। र तर पनि अब त्यो पनि हामीले माग गरेका छौँ र हाम्रो गाउँपालिकाले कृषिको लागि अलिकति प्रायोरिटी दिनुपर्छ भन्ने उद्देश्यले गाउँपालिकाले जो छ तपाईँको सिँचाइको माध्यमबाट नै कृषिलाई गराउनुपर्छ भनेर यो बोरिङ सबमर्सेबलहरू हामीले म्याक्सिमम् अहिले जो छ दिइरहेका छौँ। भइसक्छ। अब आगामी दिनमा तपाईँको हामीले जो छ राम्रो खालको अब जस्तो कि यो यतातिर यो मकैहरू खेती पनि हुन्छ, यो मकै खेतीबाट पनि हामीले जो छ अलिकति लाभकारी पाउँछौँ, जनताले जो छ त्यसबाट पनि अलिकति ऊ पाउनुहुन्छ। त्यसले गर्दा अब र यो राधापुरभित्र जो छ तपाईँको शिवशक्ति सहकारी बहुद्देशीय संस्था छ, त्यसमा हाम्रो जो छ तपाईँको अहिले अब पालिकाबाट नै तपाईँको एउटा एग्रिमेन्ट गरेर नै पालिकाले नै तपाईँको यसलाई यो ठाउँलाई यति मल र यो ठाउँलाई यति डिएपी र चिनी मल भन्ने ऊ भएर त्यो पनि हामीले राम्रै खालको जो छ तपाईँको पालिकाबाट पनि त्यो समन्वय भएको कारणले मल बिउ बिजन पनि उपलब्ध भएको अवस्था छ। र तपाईँको यो के भन्छ भनेपछि हामीले अहिले यो यहाँ मकैलाई जो छ हिउँदे बाली मकै उत्पादन गर्नको लागि यहाँको कृषकहरूले अहिले हाम्रो कृषि ज्ञान केन्द्र नेपालगञ्जलाई पनि पत्राचार गरेका छौँ, यहाँबाट वडाबाट पनि सिफारिस गरेर पठाएका छौँ। त्यस्ता खालका जो छ हामीलाई बिउ बिजनहरू मिल्यो भने यहाँका किसानहरू त्यो गर्नलाई तयार छन्।
लास्ट क्वेसन मेरो होइन, कस्तो भनेपछि
पकेट तपाईँ घोषणा गरेको छैन, कृषि पकेट भनेर घोषणा
कृषि प्रकार त हल्दी घोषणा गरेको अब त्यो त भइरहेको
ठिक छ, कृषि उठाउने एउटा लास्ट क्वेसन। जस्तै तपाईँले अघि पनि भनिसक्नुभयो सैनिक भनेको एक्सम्यानहरूको, एक्स आर्मीहरूको बस्ती भएको ऊ हो, वडा हो होइन, ठाउँ हो। यहाँ चाहिँ आजको दिनमा चाहिँ बेरोजगारी समस्या र युवाहरूमा चाहिँ लागु औषधको दुर्व्यसनीको त्यो समस्या तपाईँले आफ्नो वडामा कतिको देख्नु भएको छ होइन, त्यो विषयमा चाहिँ थोरै बोलिदिँदाखेरि अलि राम्रै होला विशेष।
अब लागु औषधको विषयमा भन्दा तपाईँको के छ भनेपछि अब अलिकति यो भारतको रुपैडिया यहाँनिरबाट तपाईँको 9 किलोमिटर दूरीमा रहेको, त्यसैमा पनि जोइन्ट भएको एउटा सिपुरी इन्डियाको जो छ सिपुरा भन्ने गाउँ छ, सिपुर मोहरनिया भन्छ त्यसलाई, त्यहाँनिर पनि दुई चारवटा मेडिकलहरू जो छ तपाईँको त्यस्तै खालको जो छ राखेको अवस्थाले गर्दा हामी अलिकति सीमामा भएको र खुल्ला सीमाको कारणले गर्दाखेरि पनि अलिकति त्यो लागु औषधमा दुर्व्यसनी बढेको हो। तर पनि अहिले नेपाल सरकारको प्रहरी प्रशासन पनि त्यो सिस्टममा अलिकति चनाखो भएर लागेको कारणले गर्दा तपाईँको जो छ अहिले अब प्रहरी प्रशासनले पनि र यहाँका प्रतिनिधि र यहाँको समुदायले पनि अलिकति सहयोग गरेको कारणले गर्दा अलिकति विगतभन्दा कम भएको अवस्था छ। तर पनि अब त्यसलाई पूर्ण रूप नभनौँ, किन भनेपछि यहाँनिर जो छ तपाईँको खास जानकी नजिक पर्यो र यहाँनिर यो बडैया ताल यो बलैगाउँ छ एउटा सिपुरा छ, तर यो आएर यहाँ तपाईँको बिचबाट आएर आउने ठाउँ भएको कारणले गर्दा नै यहाँका युवाहरूलाई अब त्यो समेटेर लगेको अवस्था हो। र अब बेरोजगारको विषयमा त के छ भने अब रोजगारीमा पनि छन्, अब बेरोजगार पनि छन्। अब बाउ लाउरे भयो, छोरा लाउरे भएनन्, त्यहाँबाट पछि अब बाउको पेन्सन शेषपछि अब अहिले छैन होइन, बेरोजगारी त बेरोजगारी नै छ। तर अब सैनिकमा बेरोजगार भनेर फार्म भर्ने हो भने 2 जना 4 जना मात्रै आउँछन्, तर त्यहाँ जाने हो भने बेरोजगार छन्। हेर्नुहोस् होइन, अवस्था त्यो छ। किन बाउ लाउरे भएको कारणले गर्दाखेरि ऊ यहाँ आएर सरम मान्छ बेरोजगार छु भन्न के, त्यही नै हो।